धादिङ जिल्लाको सल्यानटारमा अवस्थित नरसिंहधाम आइपुगेँ। यो चाहिँ नरसिंहधाम हो। यहाँ नरसिंहधाममा अहिले मेला चलिरहेको छ। पार्किङ यहाँ माथि छ। धादिङ जिल्लाको सल्यानटारमा अवस्थित नरसिंहधाम इतिहासकै ठुलो कार्यक्रम श्री नरसिंहधाम पुरुषोत्तम महामहोत्सव 2083 जेठ 1 गतेदेखि 31 गतेसम्म पुरुषोत्तम स्नान, कथा श्रवण एवं 108 तीर्थयज्ञको पूर्ण आहुति र जल प्रसाद वितरण। ल गेटबाट म भित्र छिरेँ। ल मन्दिर चाहिँ यस्तो छ, नरसिंहधामको मन्दिर। बुवाको शुभ नाम बुवा?
मेरो नाम हरि खँडेल।
कति वर्ष हुनुभयो?
75।
75। बुवाको घर चाहिँ बुवा?
यहीँ अलिकति माथि।
ए, यहाँ सधैँ आउनुहुन्छ कि यहीँ समितिमा हुनुहुन्छ? यहाँ मन्दिर
होइन, समिति भन्दा नि अब यो सुरुमा ओमकारको झन्डा लेखेर लिएर आएर गाड्ने मान्छे एकजना पण्डित एकजना म भएर चाहिँ यहाँ ल्याए हो।
हजुर ए
अनि त्यसपछि भगवान्को चाहिँ कृपाले सबैजनालाई सद्बुद्धि लगाइदिनु भयो।
हजुर।
सबैजनाको प्रयासले अहिले यतिसम्म भएको छ।
ए हजुर। कति दिनसम्म चल्छ बुवा यो मेला?
यो जेठभरि चल्छ।
जेठभरि चल्छ।
31।
के के हुने कार्यक्रम छ बुवा यो महिनाभरि?
यो महिनाभरि यहाँ चाहिँ भनौँ अब लक्ष्यवती बाल्ने, अनि पूजाआजाको चाहिँ भनौँ कार्यक्रम।
हजुर।
अब यहाँ आएर चाहिँ तल चाहिँ जुन बगरमा चाहिँ अब जुन कुण्ड उयो के अरे मण्डपहरू बनाइएको छ नि, त्यो विभिन्न गोत्रहरूका, यो गोत्र ऊ गोत्र नभनिकन सबै गोत्रकाले चाहिँ 2-3 दिन पहिलादेखि नै आफ्नो घरमा चाहिँ ल माछा मासु लसुन प्याज नखाइकन अनि बस्ने, अनि उताबाट यहाँ आउने, अनि छोरो मान्छेलाई चाहिँ त यहाँ फेरि लुगा यहीँ दिन्छन्, यहीँ छ।
हजुर। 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 हजुर।
महिलाले चाहिँ साडी चोलो नै लाएर आएर अनि आफ्नो पितृको नाउँमा, होइन, पिता पितृ भने हुन्छ बाउ हजुरबाउ जिजु हजुरबाउ, माता पितृ भने हुन्छ आमा हजुरआमा जिजु हजुरआमा, अनि मातुलो पितृ भने हुन्छन्।
हजुर। हजुर।
त्यो हुँ गर्ने मान्छेले मामालीपट्टि पनि 3 पुस्ता, होइन, हजुरबाउ हजुरआमा 3 पुस्ता त्यतिर दिएर आफ्नो पितृको लागि चाहिँ भनौँ होम गर्नलाई चरु घरमै लिएर आउने, होइन, चामल जौ तिल अनि त्यहाँदेखि अब यसो घिउ मोलेर, होइन, यसरी चाहिँ चरु लिएर आउने, चोखो पवित्र घुनहरू या पुत्लाहरू केही नपारिकन लिएर आएर पितृलाई आफ्नो सम्झिएर, होइन, पितृलाई होम दिने।
हजुर। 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 हजुर।
अनि त्यहाँदेखि त्यो शालिग्राम हातमा लिएर चाहिँ परिक्रमा गर्ने, त्यहाँ चक्रवाक शालिग्राम भगवान् हुनुहुन्छ, होइन।
हजुर। हजुर।
अनि त्यहाँदेखि आफ्नो पितृको नामबाट, होइन, अब सधैँ पूजा गराउने व्यवस्था छ यहाँ, होइन।
हजुर। हजुर।
त्यसको लागि चाहिँ केही रकमको चाहिँ भनौँ समितिले कार्य समितिले तोकेका छन्, होइन।
कति तोकेको छ न्यूनतम?
न्यूनतम होइन, धेरै छैन, थोरै थोरै नै छ, साह्रो धेरै छैन।
हजुर हजुर हजुर। हजुर। ए हजुर हजुर। यो नरसिंह धामको बारेमा थोरै बताइदिनु भयो।
त्यति भए हजुर।
यो धामको चाहिँ कसरी भयो, स्थापना भयो,
यो धाम कसरी भयो मर्जीवाला भन्दाखेरि
किंवदन्तीहरू केही छ भयो?
होइन, किंवदन्तीले हुँदैन, अब ठेट प्रमाणै चाहिन्छ नि, होइन।
हजुर।
किंवदन्ती त अब पहिला पहिला बच्चा हामीले पनि सुने हो, पछि आएर चाहिँ यसो शास्त्र केलाउँदै जाँदाखेरि जस्तै अब स्कन्द पुराणको हिमवत खण्ड भन्ने हुन्छ, त्यो खण्डमा हेर्दा अनि नरसिंह पुराण हेर्दा अनि वामन पुराण हेर्दाखेरि अनि श्रीमद् भागवतमा हेर्दाखेरि अनि नारायण विष्णु भगवान्ले अवतार लिनुभएको ठाउँ यही बुढी गण्डकीमा यहीँ रहेछ बाबु।
हजुर। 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 हजुर हजुर। यही ठाउँ नै हो।
यही ठाउँ
हजुर।
भन्ने अब शास्त्रले चाहिँ भनौँ तोके अनुसारले।
हजुर।
अनि त्यहाँदेखि ल यहाँ त्यसो भने अब यो त जहाँ नरसिंह भगवान् विष्णु भगवान्ले नरसिंह अवतार लिनुभयो, अब किन लिनुभयो त भन्दाखेरि हिरण्यकश्यपको छोरोले छोरो प्रहलादलाई हिरण्यकश्यपले साह्रै नै शास्ति दुःख दिएर मार्न खोज्दाखेरि भक्तको दुःख देखेर त्यो भक्तको दुःखलाई चाहिँ भनौँ निराकरण गर्नको लागि उहाँले चाहिँ अब ऊ रूप छोडेर यो नरसिंह रूप लिनुभएको र अनि त्यहाँदेखि हिरण्यकश्यपलाई वध गर्नुभएको ठाउँ चाहिँ अलि माथि आँगिन चोक भन्छन् अहिले, त्यहाँ चाहिँ भनौँ वध गर्नुभएको चाहिँ उहाँ, तर हिरण्यकश्यप राजा हो, उसको राज्य चाहिँ यही सल्यानटार भन्छन् यसलाई, यो सल्यानटारमै उसको राज्य भएको।
हजुर। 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 अँ। हजुर। हजुर।
र अनि भक्त प्रहलादले नुहाउने र भगवान्को भजन जप गर्ने ठाउँ चाहिँ यही दुई गङ्गा सङ्गम मिसिया ठाउँ, यही ठाउँ भएको हुनाले यो यसलाई त्रिवेणी पनि भन्छन्।
हजुर। हजुर।
त्रिवेणी भनेको गङ्गा यमुना सरस्वती तिन गङ्गा बग्नेलाई त्रिवेणी भन्छन्।
हजुर।
अब गङ्गा र यमुना त यी दुई गङ्गा भए, अनि सरस्वती गङ्गा खै त भन्ने पनि हुन्छ होइन।
हजुर। अँ।
सरस्वती गङ्गा चाहिँ यहाँ अब एक साथै सधैँ प्रवचन चल्छ, सधैँ भजन चल्छ, वाणीबाट चल्ने भएको हुनाले र सरस्वती वाणीको स्वरूप नै हुनुभएको हुनाले सरस्वती गङ्गा चाहिँ अब यी गङ्गा हुन्, सधैँ प्रवचन चल्ने भजन कीर्तन चल्ने भएको हुनाले होइन।
हजुर। ए। हजुर। हजुर हजुर हजुर। हजुर।
त्यसै कारणले गर्दाखेरि भक्तलाई दुःख आपद पऱ्यो भएर यो स्वरूप लिनुभएको ठाउँ यही बुढी गण्डकीमा भएको हुनाले अनि यो ठाउँलाई हामीले चाहिँ चुनित गरेर सबैको सल्लाह गरेर यो ठाउँमा यो निर्माण गर्न थाले हो।
हजुर। हजुर। हजुर।
अनि यो दुई गङ्गा मिसिया ठाउँबाट 200 गज यता बुढी गण्डकीपट्टि, 200 गज यता नेत्रवतीपट्टि माथि, यो 200 गजभित्र चाहिँ भनौँ स्नान गर्दाखेरि नुहाउँदाखेरि एकपल्ट नुहाउँदाखेरि 100 पल्ट नुहाएको फल मिल्छ।
माथि। हजुर। हजुर।
कुरो बुझ्नुभयो नि कि यो दुईपट्टि।
हजुर। हजुर।
अब त्यहाँबाट माथि लागिसकेपछि एकपल्टको एकपल्टै हो।
हजुर।
यो 200 गजभित्र चाहिँ एकपल्ट नुहाउँदाखेरि 100 पल्ट नुहाएको फल मिल्ने।
100पल्ट फल मिल्ने।
यहाँ 1 रुपियाँ दान गर्दाखेरि 100 रुपियाँ दान गरेको फल मिल्ने होइन।
मिल्ने। हजुर।
त्यसै कारणले गर्दाखेरि जस्तै देवघाट पनि त्यो दुई गङ्गाको त्यो त्रिवेणी हो, यी पनि त्रिवेणी हुन्, हो नवलपरासीको पनि त्रिवेणी हुन्।
ओ। ओ। ओ।
र यो ठाउँ भक्तले चाहिँ भनौँ जन्मिएको ठाउँ, भजन कीर्तन गरेको ठाउँ र दुई गङ्गाको सङ्गम भएर यो ठाउँलाई हामीले अब भगवान्को इच्छाले अब यो यसो संरचना हुन थाल्यो हो, आज पूजा चल्न थाल्यो हो।
हजुर। हजुर। हजुर।
66 साल फागुनको 7 गतेबाट सुरुवात भयो बाबु।
हजुर। हजुर। अहिले यो कार्यक्रमको उद्देश्य चाहिँ के त भयो? यो अहिले चलिरहेको छ नि महोत्सवको?
यो कार्यक्रमको उद्देश्य बाबुलाई नराटी भन्नुपर्दाखेरि अब एक त भक्तहरूलाई भक्तिमा चाहिँ लगाउने एउटा माध्यम पनि भयो एक नम्बर होइन।
हजुर।
यहाँ आएर भजन कीर्तन सुन्ने, प्रवचन सुन्ने, अनि पितृको शरण पर्ने, भगवान्को शरण पर्ने।
हजुर। हजुर। हजुर।
एक त अब भक्ति वैराग्य अब ज्ञान अब आर्जन गर्ने लिने ठाउँ एक नम्बरमा यो।
हजुर। हजुर।
अनि दोस्रो नम्बरमा चाहिँ यो दुई गङ्गा मिसिएको ठाउँ जहाँ पायो भने छैन कि देवघाटै पुग्नु पर्यो, कि बेनीघाट पुग्नु पर्यो, कि मुगलिन पुग्नु पर्यो, कि गाईघाट पुग्नु पर्यो होइन।
छैन। हजुर। ओ। ओ। ओ।
अनि यहाँ स्नान गर्न पाउनु पनि धेरै पुण्य।
हजुर।
अनि यहाँ आएर नुहाएर यसो एक बोतल चाहिँ भनौँ यहाँ गङ्गाजल लिएर गएर घरमा लिएर गएर बाहिर आकाशले देखिने ठाउँ झुन्ड्याएर राखेपछि अलिकति मिसाएपछि सधैँ गङ्गाजलमा स्नान गरेको एउटा लाभ त्यो पनि हुन्छ।
हजुर।
र अर्को लाभ भित्री लाभ चाहिँ अब यो निर्माण गर्दै जाँदाखेरि अलिकति चाहिँ भनौँ आर्थिक अभाव पनि भएको हुनाले अनि त्यो पनि अब आपूर्ति भगवान्को कृपाले आपूर्ति हुन्छ कि भनेर एउटा चाहिँ यो उद्देश्य नै हो होइन।
हजुर। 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 हस् हस् त बुवा। हस् हस्, धन्यवाद बुवा।
ल धन्यवाद। ल ल ल।
अब म मन्दिरभित्र जान्छु। म बुवाको कुराहरू मैले हजुरहरूलाई जस्ताको तस्तै राखेँ, जस्ताको तस्तै राखेँ बुवाको कुरा। ए ल
घन्टी दबाउनुहोला।
ल, नरसिंहधाम आइपुगेँ।
साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला।
यस्तो छ
जय श्री राधे।
प्रवेश गेट।
जय श्री राधे, जय श्री नारायण, जय शम्भु।
यहाँ के टोयलेटहरू रहेछ,
आदरणीय भक्त सज्जन सबैलाई नमन अनि स्वागत गर्न चाहन्छु।
जिन्सी सामग्री,
म लगायत मेरा सम्पूर्ण कलाकार साथीहरू, हजुरहरूको प्रिय भजन, हजुरहरूले मन पराउनु भएको भजन आउनुहोस्।
सचिवालय दान यस्तो रहेछ।
यो भजनलाई सुरुवात गर्नु पूर्व सदा जस्तै एउटा विनय गर्न चाहन्छु। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
यो महिनाभरि महोत्सव चल्दैछ यहाँ।
सब्सक्राइब नगरिकन हेर्नुहुने कतिपय भक्तहरू हुनुहुन्छ, हजुरहरूले सब्सक्राइब गरिदिनु होला, किनकि अझै मलाई हौसला मिल्दै जानेछ।
ल, नरसिंहधाम।
त्यसै गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि नारायण जय श्री राधे। सम्पूर्ण हजुरहरूलाई जे इच्छा लाग्छ आफ्नो इष्ट देवताको नाम लेख्न सक्नुहुन्छ र सेयर गरेर सम्पूर्ण भक्त सज्जनहरू समक्ष पुर्याउन नबिर्सनु होला भन्दै आउनुहोस्, ढिला नगरिकन कृष्णको
मन्दिरभित्र प्रवेश गरेँ म। यस्तो छ नरसिंहधाम मन्दिरको एरिया। यहाँ के रहेछ, तराजु पनि रहेछ हैन। यो तुला दान गर्ने ठाउँ होला। यता यस्तो छ। ल यहाँ देखेँ यो हैन। अनि यहाँ के रहेछ, श्री नरसिंह धाम दर्शन ओम भनेर लेखेको रहेछ। अनि यहाँ नरसिंहको ल यस्तो रहेछ। मेन मन्दिर यही हो। होमहरू गर्ने ठाउँ चाहिँ कता हो? हजुर तल हो। कहाँबाट जाने? यहाँबाट चाहिँ होइन? ल यस्तो रहेछ। म पहिला वरिपरि घुम्छु अनि बल्ल तल जान्छु। भेट भयो? तल जानुभएको छ? यतैबाट जाने कि कता? हस् हस् हस्। ल यस्तो छ मन्दिरको वरिपरि। यहाँ के रहेछ, होम गर्ने ठाउँ होला। यहाँ यस्तो छ। म यहाँ एक राउन्ड लाएर बल्ल म तल जान्छु। बुवा नारायण,
नारायणम नारायण।
यहाँबाट तल जाने ठाउँ, तल जान पाइँदैन, बाहिरबाट जाने। मन्दिरभित्र जाने कताबाट? उतैबाट हो। यस्तो रहेछ वरिपरि नदी छ अनि बिचमा चाहिँ मन्दिर छ। यहाँ के मन्दिर रहेछ? ए सबै म यसरी घुमेर देखाउँदैछु। ल यस्तो रहेछ, वरिपरि खोला छ, नदी छ, बुढी गण्डकी। बुवा यो चाहिँ बुढी गण्डकी, अनि उतापट्टिको नेत्रावती।
हजुर, नेत्रवती। हजुर,
ए मन्दिर यहाँ छ, मन्दिर यहाँ छ। ल
म त भन्दिनँ। खै झोला खै।
ब्याग चाहिन्छ? चाहिँदैन।
गुरु, यो धुप चाहिँ सबै यहीँ राखिदिनुहोस् न।
हजुर।
बाई बाई। म यता खोला। ल म नरसिंहधामको मन्दिरको मेलामा महोत्सवमा आइपुगेँ।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजानिरजायत जन्यमतन्वतः वसन्तोऽस्यासीद्वा जङ्घ्रीग्मैद्मः सरतविः सप्तास्य वाजत्नन्तन्वाना अबन्धन पुरुषं वसुम् जन्येन जन्यमयजन्त देवास्थानि धर्माणि वर्तमान्य।
मानिन्छ। त्यसैले मलमासको समयमा खुब भगवानको सेवा गर्नु, गरिब दुखीहरूका निम्ति सेवा गर्नु, भगवानको मन्दिर जानु, धाम जानु, तीर्थ गर्नु, व्रत गर्नु, खुब भगवानको नाम सुमरणमा डुब्नु, खुब भगवानको नाम जप्नु। र यो समयमा अब तामसी भोजन होइन, राजसी भोजन होइन, सात्विक भोजन लिएर व्रत गर्नु भनिन्छ। यो समयमा व्रत गर्नाले मनलाई साक्षात भगवानको भाव प्राप्ति हुने र नबनेका कर्महरू बन्ने।
यतापट्टिबाट एउटा नदी खोला आएको छ अनि यहाँ बिचमा नरसिंहधामको मन्दिर अनि कार्यक्रम, अनि यतापट्टिबाट अर्को नदी आएको छ बुढीगण्डकी। अनि यहाँ बिचमा म पनि त्यहाँ नुहाएँ। यसरी यहाँ चाहिँ नुहाएर पुण्य कमाउँदैछन् सबैजनाले। म पनि यहाँ नुहाएँ, नुहाएर मैले यो भिडियो हजुरहरूमाझ राखेँ।
वेदसे रघुनाथाय नाथाय सीताय पतये। ॐ अस्य श्री रामरक्ष।
मैले हजुरहरूलाई जस्ताको तस्तै भिडियो राखेँ यहाँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट अनि मलाई फलो गर्नुभएको छैन, मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। Okay, bye bye.